छौँ। अब हामी केही कुराहरू हेरौँ। परमेश्वर जसरी योनासँग बोल्नुभयो, उहाँ संसारको सृष्टिदेखि नै मानिसहरूसँग बोल्दै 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 आउनुभएको छ। आजको दिनसम्म पनि पवित्र आत्मा तपाईँ मेरो जीवनमा हरेक दिन हरेक सेकेन्ड सेकेन्डमा बोलिराख्नु भएको छ। उहाँ वचनद्वारा बोल्नुहुन्छ, मानिसहरूद्वारा बोल्नुहुन्छ, हैन, विभिन्न परिस्थितिद्वारा बोल्नुहुन्छ, पवित्र आत्माद्वारा बोल्नुहुन्छ। वचनले हामीलाई सिकाउँछ कि पवित्र आत्मा चाहिँ सुस्केरामा बोल्नुहुन्छ। सुस्केरामा बोलेको कुरा सुन्नलाई एकदमै ध्यान दिनुपर्छ, होइन? हल्ला गरेको ठाउँमा बुझिँदैन, ध्यान दिनुपर्छ, अनि मात्र प्रभुको आवाज, त्यो आत्माको कुरा हामी चिन्न सक्छौँ। पहिला पहिला नेपालमा रेडियो एफएमहरू तपाईँले ट्युनिङ घुमाउनु भएको छ रेडियो च्यानल लगाउनलाई, होइन? मानव सपोज कान्तिपुर च्यानल लगाउनु पर्यो भनेदेखि बिस्तारो घुमाउनु पर्छ, टक्क त्यसको जति मेगा हर्ज हो 100.56 अथवा कुनै हुन्छ नि, होइन, ट्याक्क मिल्यो भने मात्र क्लियर सानो आउँछ। तर अलिकति मिलेन भने आउन चाहिँ आउँछ, झ्यार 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 आउँछ। तर ठ्याक्कै मिलेन भने त अर्कै च्यानल आइदिन्छ। तर जब ट्याक्क आफूले सुन्न चाहेको ट्युनिङ मिलाउँछौँ, क्लियर आउँछ। अनि संसारमा आज मानिसहरू पनि बोल्या बोलै छन्, शैतान पनि बोल्या बोलै छ, परमेश्वर पनि बोलिराख्नु भएको छ, हामी आफै पनि बोलिराखेका छौँ। कसको आवाज सुन्ने? तपाईँले मैले आवाज सुन्ने त परमेश्वरको हो, होइन र? परमेश्वरको आवाज सुन्नलाई परमेश्वरमै ध्यान दिनु पर्यो, ट्युनिङ मिलाउनु पर्यो, नत्र झ्यार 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 आउँछ, मिल्दै मिलेन भने सुनिँदै सुनिँदैन। अनि शैतानको प्रति हामीले ध्यान लगायौँ, संसारप्रति ध्यान लगायौँ भनेदेखि हामीले संसारकै कुरा सुन्छौँ, संसारकै फोहोर कुरा मात्र खुवाउँछौँ हाम्रो आत्मालाई, अनि पुरै संसारै यस्तै छ, संसारै पापी छ जस्तो लाग्छ। तर जब हामी परमेश्वरप्रति ध्यान दिन्छौँ, सबै स्वर्गका कुराहरू, आत्माका कुराहरू हामी सुन्छौँ, मनमा आनन्द हुन्छ, शान्ति हुन्छ। आमेन। त्यो कारणले गर्दा परमेश्वरमा आफ्नो ट्युनिङ मिलाउनुहोस्, आफ्नो आत्मालाई चाहिँ परमेश्वरमा ध्यान लगाउनुहोस्। अर्को कुरा, निनवे सहरका मानिसहरू धेरै पापी थिए। यसलाई म यता राखौँ ल। निनवे सहरका मानिसहरू धेरै पापी थिए, यति पापी थिए कि उनीहरूमा असल भन्ने कुरा केही पनि थिएन। उनीहरू अनैतिक थिए, एकदमै व्यभिचार गर्थे, झुटो बोल्थे, झगडा गर्थे, घमण्डे थिए। हरेक पापहरू गरेको कारणले गर्दा त्यो पाप चाहिँ परमेश्वरको नजरमा पुग्यो अनि सर्वनाश ल्याउनेवाला थियो। असल भन्ने कुरा केही पनि थिएन, त्यति धेरै पापी, घमण्डे, अधर्मी बनेका थिए। त्यही भएर परमेश्वरले सत्यानाश होइन, एक प्रकारले विनाश ल्याउने निर्णय गर्नुभयो। एकजना व्यक्ति चाहिँ केटी माग्न गएछ, अनि केटी माग्न गइसके पछाडि केटीको बाउले सोधेछ हुनेवाला ज्वाइँसँग, होइन, अलिकति अलिकति त्यो मुख चाहिँ गनाएको रहेछ चुरुट सुरुट खाएर ज्वाइँको, हुनेवाला ज्वाइँको। अनि केटीको बाउले सोधेछ, बाबु तपाईँ त चुरोट पनि खानुहुन्छ कि क्या हो, पुरै बास्ना आयो भनेर सोधेपछि त्यो हुनेवाला ज्वाइँले के भनेछ भने, होइन होइन बा, म त चुरोट मात्रै होइन, म त जान रक्सी नै खान्छु। फेरि त्यो केटीको बाउले सोध्नु भएको छ, तपाईँ त झगडा नि गर्नुहुन्छ कि क्या हो भनेर सोधे पछाडि, होइन होइन, म त झगडा मात्रै होइन, मान्छे मार्छु पनि, कुट्छु पनि, हत्या नै गर्छु, फोहोर कुरा नि बोल्छु, सबै नराम्रो गर्छु भनेर छ। अनि केटीको बाउलाई त एकदमै रिस उठेछ। अनि हुनेवाला ज्वाइँ, तपाईँसँग अलिकति एउटा पनि पोजिटिभ कुरा छैन, सबै नेगेटिभ कुरा छ त, कसरी मैले तपाईँलाई आफ्नो छोरी दिनु, सबै नेगेटिभ छ, एउटा पनि पोजिटिभ कुरा छैन भनेर सोधे पछाडि त्यो हुनेवाला ज्वाइँले भन्छ, होइन होइन बा, छ छ, एउटा पोजिटिभ छ। के छ? एचआइभी पोजिटिभ छ बा। बुझ्नुभयो? एचआइभी चाहिँ पोजिटिभ छ अरे। यसको मतलब केही पनि असल कुरा रहेनछ, पुरै बिग्रेको। अनि निनवेको सहरका मानिसहरू पनि एकदमै पापी थिए, असल भन्ने कुरा केही पनि थिएन। तर परमेश्वरले त्यो देशमा आफ्नो अगमवक्ता, आफ्नो दासलाई पठाउने निर्णय गर्नुभयो। कारण परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, यो कुरा पक्का हो। पाप गरे पछाडि पापको दण्ड आउँछ, यो पनि पक्का हो। तर पापलाई घृणा गरे तापनि पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। आमेन। पापीलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँ र मैले गल्ती गरे तापनि परमेश्वरको जहिले पनि एउटै इच्छा छ, हामीहरू चाहिँ फर्किन सकौँ परमेश्वरमा, हामी पश्चाताप गर्न सकौँ, हाम्रो जीवनमा सुधार आउन सकोस्। परमेश्वरको इच्छा सधैँ नै यो छ। त्यो कारणले गर्दा निनवे सहरमा परमेश्वरले आफ्नो दासलाई पठाउनुहुन्छ। व्यभिचारी स्त्रीको घटना हामीले वचनमा सुन्छौँ। सबै यहुदी जातिहरूले मार्नुपर्छ, ढुङ्गाले हानेर मार्नुपर्छ, यो स्त्रीलाई चाहिँ हामीले रेड ह्यान्ड समातेको भनेर प्रभु येशू कहाँ ल्याउँदाखेरि प्रभुले त्यहाँनिर छुट्टै प्रकारले काम गर्नुहुन्छ। जसले अहिलेसम्म गल्ती गरेको छैन त्यसले पहिला ढुङ्गा हानोस्। सबैजना यहुदीहरू यसो हेर्छन्, ओहो गल्ती त गरेको छ, व्यभिचार पो गरेको छैन, अरू त पाप त गरेको छ होइन, अरू गल्ती त गरेको छ भने याद भए चाहिँ सबैजना मुन्टो निहुराउँदै घर फर्किन्छ। लास्टमा त्यहाँनिर व्यभिचारी स्त्री र येशू ख्रीष्ट मात्र बाँकी हुनुहुन्छ। यदि चाहेको भएदेखि येशू ख्रीष्टले हान्न सक्नुहुन्थ्यो, किन भन्दा त्यहाँनिर पवित्र चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। तर प्रभु येशू ख्रीष्टले पनि हान्नु भएन। छोरी तिमीलाई म क्षमा दिन्छु, अबदेखि यस्तो पाप नगर भनेर प्रभुले एउटा पाप नगर्ने चेतावनी सहित क्षमा दिनुहुन्छ। आमेन। अनि प्रभुले तपाईँ र मलाई पनि हरेक दिन हामीलाई क्षमा दिन चाहनुहुन्छ, तर पश्चाताप, साँचो पश्चाताप उहाँले चाहनुहुन्छ। यसो विचार गर्दा योनाको आइडिया पनि धेरै नराम्रो होइन। पाप गर्नेले दण्ड पाउनुपर्छ, ठिक हो कि होइन? हाम्रै जीवनमा कहिले त्यो सोच आउँछ, यसले गल्ती गरेको छ, यो गल्ती चाहिँ यसले केही दण्ड पाएपछि ठक्कर खाए पछाडि यसको होस खुल्छ भन्ने खालको इच्छा हुन्छ। योनाको भित्र इच्छा के थियो? जसले परमेश्वरको वचन उल्लङ्घन गर्छ त्यसले दण्ड पाउनुपर्छ, ताकि सबैजना मानिसहरू पनि तर्सिन सकुन्, पापै नगरून्। त्यही भएर योनाले चाहिँ निनवे जानलाई इन्कार गरे। योनाको हिसाबमा योनाको आइडिया गुड आइडिया हो, गुड आइडिया, तर not God's idea. Good idea तर गड्स आइडिया थिएन। परमेश्वरको इच्छा चाहिँ पापीहरू पनि यदि फर्कियो भनेदेखि, पश्चाताप गर्यो भनेदेखि क्षमा गर्ने इच्छा चाहिँ परमेश्वरको हुन्छ। अनि तपाईँ र मेरो पनि कहिलेकाहीँ हामी आफैले गल्ती गर्दा चाहिँ प्रभु मलाई क्षमा दिनुहोस् भनेर हामी रोइ कराई गएर प्रभुसँग क्षमा माग्छौँ। अनि अरूले गल्ती गर्दा चाहिँ प्रभु यसले त दण्ड पाउनै पर्छ भनेर भन्यो भनेदेखि त्यो ईश्वरीय स्वभाव होइन। त्यही भएर हामीले एकले अर्कालाई क्षमा दिनुपर्छ, सजिलै क्षमा दिनुपर्छ, बिना शर्त, बिना कन्डिसन। त्यो पनि एउटा महत्त्वपूर्ण कारण छ। कतिजनाले ड्राइभिङ गर्नुहुन्छ यहाँनिर, ड्राइभिङ गर्दाखेरि थुप्रै सिग्नलहरू कट्नुपर्छ होइन र? रेड सिग्नलमा कसैले गाडी पास गर्नुभएको छ? क्रस गर्नुभयो भनेदेखि त्यहाँनिर फाइन पनि आउँछ, एक्सिडेन्ट पनि हुन्छ। फाइन त पक्का हो, तर एक्सिडेन्ट हुने पनि ठुलो चान्स हुन्छ। अनि ड्राइभिङ गर्दाखेरि रेड सिग्नल हुँदा हुँदै कहिले हामीलाई याद नभएर फ्याट्ट गयौँ भनेदेखि त्यहाँनिर ठुलो दुर्घटना हुन्छ। अनि परमेश्वरले बोलिराख्नु भएको हुन्छ, यो कुरा याद गर्नुहोस्। हरेक पल्ट पाप गर्नु अगाडि परमेश्वरले यो पाप हो भनेर देखाउनु भएको हुन्छ। यो ठाउँमा नजा, यो बिजनेस नगर, यो जागिर नखा, यो देशमा नजा, यो नेपालमा अथवा ठिक ठिक समयमा मात्र गर्ने कुरा परमेश्वरले हामीलाई देखाइराख्नु भएको हुन्छ। अनि जब त्यो कुरालाई हामी ध्यान दिँदैनौँ नि, अनि तब एक्सिडेन्ट सुरु हुन्छ, तब हाम्रो जीवनमा हामीहरू फेल हुन थाल्छौँ। मैले पनि थुप्रै अनुभव गरेको छु, परमेश्वरले बोलिराख्दा कहिले नगर्दाखेरि त्यसको रिजल्ट चाहिँ आफैले पछि भोग्नु परेको हुन्छ। जब परमेश्वरले गर भन्नुहुन्छ त्यो कुरा गरे पछाडि फेरि पक्का सफलता हुन्छ। अनि जति सक्दो हाम्रो आत्मिक जीवनमा एउटा वृद्धि हुने कुरा चाहिँ यो संसारमा पनि आशिष पाउने कुरा, सफलता पाउने कुरा, चङ्गाइ पाउने कुरा जब हामी परमेश्वरको आवाजले सुनेर पछ्याउँछौँ। आमेन। प्रभुलाई चाहिँ ताली बजाएर हामी धन्यवाद दिउँ। हालेलुया, हालेलुया। एउटा हामी खण्ड पढौँ, यूहन्ना 10 अध्यायको 27 देखि 28 पद।